तव च का किल न स्तुतिरम्बिके सकल शब्दमयी किल ते तनु निखिल मूर्तिषु मे भवदन्वयो मनसि जासु बहिः प्रसरासु च इति विचिन्त्य शिवे समिता शिवे जगति जातमयत्नवसादिदम् स्तुति जपार्चन चिन्तन वर्जिता न खलु काचन काल कलास्ति मे। पराम्बा भवानीको पावन चरित्र श्रीमद् देवी भागवत महापुराण हाम्रो मनोकामना मन्दिरको पुण्य पवित्र प्राङ्गणमा उदय भएर आज आठौं दिनको सन्ध्याकालीन सत्रमा, रात्रिकालीन सत्रमा जागरणको रात्रिको आमाले रातों रात जागृत भएर हामीलाई जन्म दिएकी छन्। यस्तै आमाको नाममा हामी जगराता भन्छौँ, हिन्दी भाषामा जगराता पनि भन्छ, रातभरि जाग्नु भन्ने प्रकार। अनि जागृत हुन जो सक्दैन, दुई तीन प्रकारको जागृत हुन्छ। एउटा चाहिँ निद ननिदाइकन जाग्नु, एउटा चाहिँ मस्तिष्कले जाग्नु, एउटा आत्मा जागृत गरेर जाग्नु। कहिले पनि एकदमै ओइलिएको मुला जस्तो भएर नबस्नु, ओइलिएको साग जस्तो भएर नबस्नु। हाम्रा दाजुभाइहरूलाई, विशेष गरेर दिदीबहिनीहरूलाई एनी टाइम आर्मी जस्तो प्रकारको के कतिखेर पनि युद्धका लागि तयारी भइरहेको हुन्छ त्यस्तो प्रकारको। तर अहिलेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई विशेष गरेर सबैभन्दा खतरनाक बिगारेको छ त्यो मद्यपानहरूले, गुटकाहरूले, त्यस्ता उस्ता खाने पदार्थहरूले कुसङ्गतमा लागेर बिग्रेका छन्। तसर्थ यिनीहरू जागृत भएनन् भने भोलि पर्सि जागृत हुन्छन्। अनि धामीले ढ्याङ्ग्रो टट्टाउँदै भोकाउँदै गर्छन्। धामीहरू पनि अहिले त सबैले विश्वास गरेर छोडे। धामी चाहिन्छ क्या समाजमा? धामी साधारण होइन, त्यो समयको डाक्टर हो, त्यो समयको साइकेस्टिक हो। धामीहरू मासिन थाले, याद गर्नुहोला। धामी मासिनु हुँदैन हाम्रो समाजबाट। हाम्रो सभ्यता मासिन्छ, हाम्रो परम्परा मासिन्छ, हाम्रो संस्कृति मासिन्छ। त्यस कारणले गर्दा धामीहरूको पनि जरुरत छ, डाक्टरको जरुरत छ, शिक्षकको जरुरत छ, इन्जिनियरहरूको जरुरत छ, साइन्टिस्टहरूको जरुरत छ, सबैको जरुरत छ। ढोङबाजी नगर्नु अलग कुरा, तर तन्त्र मन्त्रको धेरै ठुलो ट्रिटमेन्ट हुन्छ क्या, मन्त्रद्वारा ट्रिटमेन्ट हुन्छ, तन्त्रद्वारा ट्रिटमेन्ट हुन्छ। यो ट्रिटमेन्ट गर्ने प्रक्रिया हो। जो जागृत हुँदैन त्यो जागृत हुन्छ। त्यस कारणले गर्दा हाम्रा भक्तजनहरूलाई विशेष नमन गर्दै आज यस महान यज्ञलाई आयोजन गर्नुहुने सम्पूर्ण समितिका पदाधिकारीगण, यस गाउँका समस्त हाम्रा नाता गोता, आमा, दाजुभाइ, दिदीबहिनी एवं भगवानका प्यारा प्यारा भक्तजन, मेरा समीपमा रहनुहुने परम पूजनीय गुरुदेव अनि हाम्रा सङ्गीतज्ञ बन्धुगण, आचार्य वर्णित गुरुवरहरू, आज अतिथिका रूपमा हाम्रा गुरुजी बस्नुभएको छ, यहाँ अगाडि आउनुभएको छ, मुसु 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 हाँस्दै हुनुहुन्छ होइन, उहाँ बडो ताजा मान्छे हुनुहुन्छ। बोले आनन्द कन्द भगवान की। एकदम जागृत भएको व्यक्तित्व हुन्छ। आचार्य प्रवर पदम प्रसाद पौडेल हाम्रो गुरुकुललाई धेरै सहयोग गरिरहनुहुन्छ। लोभ नगर्ने ब्राह्मणमा पर्नुहुन्छ। एउटा इस्ट इन्डिया कम्पनी एवं राजनीति, नराम्रो प्रकारको राजनीति, एकदम घटिया प्रकारको राजनीति गर्नेहरूले ब्राह्मणहरूलाई हेपेर के शब्द बनाइदिएका छन् त भन्दा ब्राह्मण लोभी हुन्छ भनेर एउटा शब्द नराम्रो लगाइदिएका छन्। क्षत्रिय अल्छे हुन्छ अरे, प्रधान चिप्ले हुन्छ अरे, इत्यादि भनेर हामीलाई एक अर्काप्रति फुटाउनका लागि, राजनीति उनीहरूले गर्नका लागि नराम्रा नराम्रा शब्दहरू प्रयोग गरेर अनि के के लगाइदिएका छन् त भन्दा संस्कृत ब्राह्मणले मात्रै पढ्नुहुन्छ, जातिवाद चाहिँ ब्राह्मणले छुट्याएको भनेर लगाइदिएको छ मान्छेलाई दिमागमा। सर्टिफिकेट चाहिँ सरकारले बाँड्छ, एसटीको, एससीको, ओबिसीको बाँड्ने चाहिँ बाहुन हो सर्टिफिकेट चाहिँ। त्यस कारणले गर्दा सबै जातीय कास्टको सर्टिफिकेट सबै कचडाको डब्बामा हाल, सबै एक भौँ, के छैन, आपत्ति छैन। हामी त अध्यात्म गुरु हौँ। नेताहरूसँग डिस्कस गरिरहन्छ मेरो, फाल्तु कुराहरू तिमीहरूले फ्याँक्छौ मुखबाट, मुखबाट बमन गर्छौ अनि हामीलाई लगाउँछौ भनेर म त बाजिरहन्छु। मेरो त विशेष गरेर बोले आनन्द कन्द भगवान की। र हाम्रा गुरुजीलाई नमन गर्दै सम्पूर्ण माताजीहरूलाई जय माता दी। खोइ सबैले भन्नु भएन, रिसाउनु भएको छ के? अहिले हेर्नु नि, यहाँनिर धेरै कार्यक्रमहरू हुन्छन्, यहाँनिर बीचबिचमा धेरैवटा कार्यक्रमहरू छन्, दिव्य दिव्य कार्यक्रमहरू आज रहेका छन् हाम्रा समक्षमा। हेर्नु, यहाँ कलाकारिता देखाउन दुईजना चेलीबेटीहरू पनि आइरहेका छन्। 5-7 मिनटको कार्यक्रमहरू छ, रहेको छ। धेरै कार्यक्रमहरू छन् आज। ती कार्यक्रम हेर्नका लागि चाहिँ हजुरहरू शान्त भएर बस्नुहोला। हाम्रा यो पछाडिपट्टिका भाइहरूले त्यो मोबाइलको टुँडी खेल लिएर बसेका छन् कि अब त्यो मोबाइल त मेरो पनि छ, मेरो तिमीहरूको भन्दा पनि खतरनाक होला सायद मेरो त्यो। म यसरी लिएर हिँडेर देखाउँदिनँ र मात्रै कि लिएर हिँडेर देखाउने हो भने चाहिँ मेरो खतरनाक छ फेरि मोबाइल। त्यस कारणले गर्दाखेरि त्यो मोबाइल टुँडी खेल हो, त्यहाँनिर लिएर नबस। सुन्न आएको भने सुन्ने होइन भनेदेखि चाहिँ त्यता बाटोतिर गएर आनन्द लिने, केही छैन आपत्ति। न त तिमीहरूको मैले ऋण खाएको छु, न मेरो ऋण तिमीहरूले खाएको छु, सकिहाल्यो कुरो। डाइरेक्ट प्रहार गर्दाखेरि डाइरेक्ट अपरेसन केस गर्ने हो कि त्यो सुमसुमै रहने होइन, दबाई खुवाइरहने होइन 6 महिनासम्म ए छैन भन्दै ग्यासको ट्याब्लेट खुवाउँदै राख्दै अरे कि एउटा स्टोन भएको रहेछ कि एकजना आमैलाई डक्टरले चाहिँ ग्यासको ट्याब्लेट दिँदै राख्दै गर्दो रहेछ। त्यस्तो हुँदैन, डाइरेक्ट अपरेसन केस हुन्छ। त्यसले गर्दाखेरि एकदम शान्त भएर बस्ने सबैजना। बोला आनन्द कन्द भगवान की। आज हामी प्रसङ्गमा छौँ। यहाँ जन्मेजयले सोध्नुभयो, प्रभु यहाँ धेरै कुराहरू हजुरले हामीलाई भन्नुभयो, मैले एउटा कुरा सुनेको थिएँ कहीँ कि नारायण भगवानकी तिनटी पत्नी थिए अरे। तपाईँहरूले सुन्नुभएको थियो? छैन है। बोला आनन्द कन्द भगवान की। जन्मेजयले त्यसो भनेपछि व्यासजीले भन्नुभयो, यही कथा नारदजीले नारायण भगवान स्वयंलाई सोध्नु भएको थियो। अनि नारदजीलाई सम्बोधन गर्दै नारायण भगवानले भन्नुभयो, हे नारद, तिमीले गृहस्थ जीवनको विषयमा सोध्यौ, गृहस्थ जीवन कस्तो हुनुपर्दछ? गृहस्थ भनेको पति पत्नी भएपछिको जीवन। बोले आनन्द कन्द भगवान की। परिपक्वता आएपछि विवाह गर्नुपर्दछ र परिपक्वता आएपछि गृहस्थ जीवन राम्रो प्रकारको चल्छ। म्याच्युर्ड हुनु पर्यो, अर्थात् परिपक्वता भनेको म्याच्युर्ड हुनु पर्यो, अनि मात्र गृहस्थ जीवन राम्रो प्रकारले चल्छ। तर अब यहाँनिर बोल्दैछ नि त, बिचबाट बोलेको आवाज सुनिँदैछ। बोल आनन्द कन्द भगवान की। नारायण भगवानले भन्नुभयो, हो गृहस्थ जीवन भएपछि, गृहस्थ भनेको पति पत्नीको जीवन हो, किन बिहे गर्ने त भन्दा छोराछोरी जन्म दिनका लागि मात्र बिहे गर्ने हो, राम्रो संस्कारिक छोराछोरी हुन् भन्नका लागि विवाह गरेको।
विवाह गर्नुको कारण नै छोराछोरी जन्म दिनका लागि विवाह गरेको। त विवाह गरिसकेपछि भनेको अब मेरा त अनेकौं रूपहरू लिन्छु अनि अनेकौं रूपहरूमा मैले छोराछोरी जन्म लिन्छु। मूल रूपले चाहिँ मेरा छोराछोरी पर्सनल अर्थात् व्यक्तिगत छोराछोरी अर्थात् नारायण भगवानका, विष्णु भगवानका एकदमै नारायण र लक्ष्मीले नै जन्माएका भन्ने प्रकारको हुँदैन। उनीहरूले त अनेकौं अवतार लिन्छन्। यहाँ भन्दै हुनुहुन्छ तीनवटी पत्नीहरू थिए। नारायण भगवान स्वयं भन्दै हुनुहुन्छ यहाँनिर, सरस्वती तु वैकुण्ठे स्वयं नारायणान्तिके गंगा सापेन कलहात कलया भारते सरित। हे नारद मुनि, साक्षात भगवान विष्णुका पासमा वैकुण्ठमा तीनवटी पत्नीहरू रहन्थे। तर सरस्वती कलह गंगा सापेन कलहात कलया भारते सरित। अब सरस्वती कलह गर्नुहुन्थ्यो अनि गंगाजीको द्वारा उनलाई श्राप दिए। भगवान नारायणकी तीनवटी पत्नी थिए, एउटीको नाम थियो सरस्वती, एउटीको नाम थियो लक्ष्मी, एउटीको नाम थियो गंगा। के के अरे? सरस्वती, धेरै सरस्वती भयो। अब तपाईँले भन्नुहोला अब उसको बुढी पो सरस्वती हो, उसको बुढी त होइन भन्नुहोला, त्यस्तो हुँदैन। उसकी बुढी पनि सरस्वती हो, उसकी बुढी पनि सरस्वती हो। अब तपाईँले डिस्कस गर्नु न, होइन सरस्वती माता त बिहे गर्नु विद्या दाइनी हुन्छ, लक्ष्मी पो त भन्ने होइन। विभिन्न प्रकारका कथाहरू छन्। कति लीला भगवानले कति लीला गर्नुभएको छ, त्यो सबै कुरो कथा विभिन्न पुराणहरूमा व्याख्या छ। सरस्वतीको कलहको कारणले गर्दा गङ्गाजीले श्राप दिनुभयो र सरस्वती मैया यो पृथ्वी तलमा आउनुभयो। कहिलेकाहीँ बाजाबाज गरेका छन् क्या, साधारण स्त्री जस्तै आमाहरू पनि एकदमै बाजाबाज गर्छन्। कहिलेकाहीँ त्यस्तो प्रकारको स्थिति हुन्छ। र यहाँनिर के भनिएको छ त भन्दाखेरि कहिले पनि तीनजना चाहिँ एकै ठाउँ नहुनु अरे क्या वास्तवमा। तीनजना एकै ठाउँ भयो भनेदेखि तिस्रो भार्या स्त्रीशिलाश्च त्रयो भृत्याश्च बान्धवा। भगवान नारायण भन्दै हुनुहुन्छ तीनवटा स्त्री एकै ठाउँ भयो भने बाँच्छन् बाँच्छन् अरे, एकदमै निश्चित रूपमा, निश्चित रूपमा बाँच्दछन्। शान्त रूपा सुशीलाश्च प्रतिवेश विश्वेषु पूजिताः। तीनवटा स्त्री एकै ठाउँ एउटा रुममा बस्यो भने बाँच्छन्, तीनजना नौकर भयो भने बाँच्छन्, तीनजना बन्धु दाजुभाइ एकै ठाउँ बस्यो भने बाँच्छन् अरे। को को त भन्दाखेरि यो तीन तीन भयो भने बाँच्छन्। आज यहाँ तीनजना थिए, बाज्ने कलह गर्ने त स्वरूप भइहाल्यो। भगवान नारायणले भन्नुभयो यो तीनजना चाहिँ खतरनाक हुन्छ। भारतवर्षमा आज नदीको रूपमा सरस्वती परिणत हुनुभयो। कहिलेकाहीँ लक्ष्मी र सरस्वती पनि बाजेका छन्। एकपल्ट के भयो त भन्दाखेरि उनीहरू दुईजना, त्योभन्दा पहिलेको घटना, यो घटनादेखि पहिलोको घटना, सरस्वती र लक्ष्मी बाज्न लाग्यो। दुईटा जगटा, पहिले फर्स्ट नै जगटाको युद्ध हुन्छ। विभिन्न प्रकारको माताजीहरूको युद्ध फेरि पाक्का र पुक्का हिर्काउँछ। अब हिर्काउनेको स्टाइल पनि कस्तो हुन्छ त भन्दा माताजीहरूको त्यो केटाहरूले हिर्काएको जस्तो गरेर यसरी ढिसिम ढिसिम हिर्काउँदैनन् केटीहरूले, हिर्काउँदाखेरि यसरी नै हिर्काउँछन्, यही प्रकारको हुन्छ। विमल दाजुले भन्नुहुन्थ्यो, आचार्यजी यी जिएलपीका केटीहरूलाई नि जतिसुकै ट्रेनिङ दिए पनि हिर्काउने बेलामा चाहिँ यसरी हिर्काउँथे भनेर भन्थे। दार्जिलिङमा हामीहरू यज्ञ गर्दाखेरि रेला गरेर बस्नुहुन्थ्यो बेलुकाखेरि। उहाँ हाम्रो पदम दाजु पनि जानुहुन्थ्यो हैन। त्यस कारणले गर्दाखेरि त्यो बसेका बेला रेला गरिन्थ्यो कि जिएलपीका ती चेलीबेटीहरूले त्यसो बाजिहाल्छन् अरे, एउटा केही भयो अलिकति पनि सहन सक्दैन, बाजिहाल्छन्। यिनीहरूलाई चाहिँ बडा गाह्रो पर्छ सम्झाउनु, सम्झाउने चाहिँ मान्छे हुनुपर्दछ। अब यसरी गङ्गा लक्ष्मी मैया र सरस्वतीले भने, सरस्वती भन्ने म ठुली हुँ, लक्ष्मी भन्ने मै ठुली हुँ, म बिना संसार चल्दैन। सरस्वती भन्ने म बिना त बुद्धि र विद्या बिना त यो संसारै चल्दैन। अब सम्पूर्ण देवी देवताहरू आए, मिटिङ गरे। अनि मिटिङ गरिसकेपछि अन्तिम चरणमा सबै देवी देवताहरूले भने, ब्रह्माजीले भने, वेद पुरुषहरूले भने, सबैले भने सरस्वती ठुली हुन्, लक्ष्मी भन्दा सरस्वती ठुली हुन् भनेर भनेपछि लक्ष्मी मैयाले श्राप दिनुभयो, ए देवता हो, कलियुग लाग्न देऊ, कलियुगको 5000 वर्ष बितेपछि मेरो शरणमा नगएसम्म तिमीहरू देवी देवताको दर्शन पाउँदैन मान्छेले। पहिले 1000 रुपियाँको नोट दियो दर्शन मिलिहाल्छ, 500 रुपियाँको नोट दियो कामाख्यामा जानुहोस्, 500 रुपियाँ निकालेर दिनुहोस्, अघि दर्शन गराइदिन्छ। 1000 रुपियाँ दिनुहोस्, 2000 दिनुहोस्, 5000 दिनुहोस्। एकजना पण्डाले आएर मलाई भने 1000 रुपियाँ दे दीजिए पंडित जी, आप तो पंडित जी है, आप एक बार में ले जाकर के दर्शन करवा दूंगा। तो मैले भने मैं 5000 रुपियाँ दे दूंगा, कामाख्या को माता को यहीं पर बुला लो, कोई टेंशन नहीं, ये रूम में बुलाओ, होगा ऐसा नहीं। त्यो श्रद्धा र विश्वासका साथमा अनि पैसा ननिकालिकन लक्ष्मीको शरणमा नगएसम्म ती देवी देवताको दर्शन गर्न पनि पाइँदैन। यो श्राप फलीभूत भएको छ संसारमा। त्यस कारणले गर्दा आज भारतवर्षमा सरस्वती नदी बहन लाग्नुभयो। सरस्वती माताले धेरै कलह गरेको सुनिसकेपछि लक्ष्मी मैया चुप लागेर बस्नुभयो। कलहको कारण के हो भनेर भन्दा आज गङ्गाले आएर धेरै मान्छे बसेका बेलामा गङ्गाले भगवान नारायणलाई हेर्ने, नारायण अनि नारायणले गङ्गाजीलाई हेर्ने, हेरेको हेरे गर्न लाग्यो, अनि मुसुक्क हाँस्ने, अनि गङ्गाजीले पनि नारायण भगवानलाई हेर्ने र मुसुक्क हाँस्ने। अनि सरस्वतीलाई धेरै क्रोध लाग्यो। अनि सरस्वतीले सहन सक्नु भएन। सरस्वतीले सहन नसकेपछि अब सरस्वती उठ्नुभयो अनि गङ्गाजीलाई ए गङ्गी जा, त पनि मलाई श्राप दिएको होइन तिमीहरूले, तिमी पनि जाऊ, पृथ्वीमा जाऊ, नदी बन। अब यी दुईटालाई सम्झाउन थाल्नुभयो लक्ष्मी मैयाले पनि। अब लक्ष्मीलाई धेरै बाठी भइस्, त बिचमा आइस भनेर आज सरस्वतीले लक्ष्मीलाई पनि तिमी पद्मावती बन भने। पद्मावतीको दुईटा स्वरूप छन् भक्तजन। पद्मावती कुन कुन हुन् त भन्दा एउटी चाहिँ गण्डकीलाई पनि पद्मावती भनिन्छ, जहाँको चरणबाट पद्मावतीबाट स्वयं शालिग्राम भगवान प्रकट हुनुहुन्छ। स्वयं शालिग्राम भगवान, शालाग्राम भनिन्छ, शालिग्राम त होइन, शालाग्राम छ। शालाग्राम भगवान प्रकट हुनुहुन्छ गण्डकी नदी। त्यो भित्र सुन हुन्छ, चक्राङ्कित हुन्छ। यसपालि हामीहरू गएका थियौँ गण्डकी नदीमा, मानिसहरू यत्तिकै जाँदा रहेछन् शालग्राम खोज्न भनेर। गण्डकी नदीमा बडा दिव्य प्रकारको गण्डकी नदी, त्यहाँको जल बडा निर्मल जल क्या, यो शरीर नै पवित्र हुने प्रकारको एक प्रकारको त्यहाँ नुहाएपछि सर्दी लाग्नु त कुरो छाडिदिउँ न, यति साह्रो ठन्डा थियो, त्यहाँ नुहाएपछि त मेरो शरीर त यस्तो प्रकारको जन्म जन्मान्तरको भार गए जत्तिकै भयो। सर्दी मर्गी ज्वरो केही पनि भएन, लागिसकेको थियो सर्दी तर पनि केही भएन। एकदम आनन्द प्रकारले मैले त्यहाँबाट दर्शन गरेर शालग्रामहरू पनि आफै खोजेर शालग्राम पनि लिएर आइयो। शालग्राम भगवान यी पद्मावतीको रूपमा पनि चिनिन्छन्। अनि हाम्रो बङ्गालमा एउटी चाहिँ जहाँ नवद्वीप भनिन्छ, चैतन्य महाप्रभुले प्रातकालीय गएर स्नान गर्ने नदीलाई पनि पद्मावती नै भनिन्छ। त्यो पद्मावती दुईटा नदी छन् हैन। त्यस्तै पद्मावती आमा पद्मावतीको रूपमा आज परिणत हुनुभयो। त्यसपछि गङ्गा मैया सगर राजाका ती छोराहरूलाई समस्त पितृहरूलाई उद्धार गर्नका निमित्त आउनुभयो। सरस्वती है, पद्मावती, यसरी लक्ष्मी, सरस्वती र गङ्गा पृथ्वी तलमा आज आउनुभएको छ। र भगवानले भन्नुभयो लक्ष्मीलाई, जाऊ तिमी शङ्खचूड, मेरै अंश अवतार शङ्खचूड आउनेछ राक्षस कुलमा, उनीसित एक समयमा तिमी तुलसीको रूपमा विवाह गर्नु, अनि म फेरि तिमी गएर ब्रजमा गएर तिमी जन्म लिनु, त्यहाँनिर म आउनेछु, अवतार धारण गरेर म आउनेछु र तिम्रो र मेरो मिलन हुनेछ भनेर वृन्दा बनेर आज ब्रजमा पनि गएको छिन् भन्ने हामीले कथा प्रमाण पाउँछौँ है। त्यस कारणले गर्दा ती वृन्दा पनि साक्षात् लक्ष्मी स्वरूपा हुन्, ती तुलसी पनि नारायण स्वरूपा हुन्। अनि भन्नुभयो सरस्वतीलाई र गङ्गालाई भन्नुभयो, हे गङ्गे तिमी कैलाश गएर बस, हे सरस्वती तिमी ब्रह्माका साथमा गएर बस, ब्रह्माकी छोरी बनेर बस, अनि तिमी विशेष रूपले सातवटा तन्तु बनेर, सातवटा तार बनिएर मस्तिष्कमा मनुष्यको, जीवहरूको, विशेष गरेर मनुष्यहरूको मस्तिष्कमा गएर तिमी बस, तिमी स्वर बनेर बस, तिमी स्वर बनेर बस, सा रे ग म प ध नि इत्यादि स्वरहरू बनेर बस तिमी। हे सरस्वती सम्पूर्ण मनुष्यहरूको मस्तिष्कमा तिमी गएर बास गर भनेर आज सरस्वती मैयालाई भगवान नारायणले आज हाम्रो मुखबाट सरस्वती बहन्छन्। के भनिएको छ त स रसवती अरे क्या, मिठो बोल्नेलाई चाहिँ के भनिन्छ त भन्दाखेरि मिठो प्रकारले बोल्ने, आबै आउनुहोस् हजुरलाई नमस्कार है भन्ने, रसिक बोल्ने क्या, मिठो बोल्ने मान्छे, स्वर जस्तो सुकै होस्, आफ्ना आफ्ना स्वर हुन्छन् नि, कसैको कस्तो स्वर हुन्छ, कसैको कस्तो स्वर हुन्छ, कसैको स्त्रीको आफ्नै स्वर हुन्छ, पुरुषको आफ्नै प्रकारको स्वरहरू हुन्छ। त्यो स रसवती है, रसै रसले भरिएको मुखबाट त्यो चाहिँ त्यही भएर रस बेसी आउँछ। रसना भनिन्छ जिह्वालाई, यो सरस्वतीको नाम हो जिह्वा भनेको नै, जिह्वा पनि सरस्वतीको नाम हो। त्यस कारणले गर्दा मन्त्र अधिक मात्रामा जप गरियो भने हिजो कि आज सोध्दै हुनुहुन्थ्यो गुरुजी लक्ष्मी माताको मन्त्र हामीलाई पनि बताइदिनुहोस् भनेर भन्दै हुनुहुन्थ्यो। अनि हाम्रो एकजना बहिनीले भन्दै हुनुहुन्थ्यो लक्ष्मी माताको व्रत लिन्छु भनेर। सबैभन्दा राम्रो मन्त्र, सानो मन्त्र भनेको कुन चाहिँ हो त लक्ष्मी माताको भन्दा ओम श्रीम श्रियै नमः भन्ने मन्त्र लक्ष्मी माताको मन्त्र हो। क्लीम नमः, ओम क्लीम नमः सरस्वतीको माताको मन्त्र हो। ऐम नमः चण्डी माताको मन्त्र, दुर्गा माताको मन्त्र। ओम ऐम नमः सरस्वतीको मन्त्र जप गर्नुपर्दछ भने ओम क्लीम नमः, क अनि ल, क्लीम नमः, यसलाई बीजाक्षरी मन्त्र भनिन्छ। बीजाक्षरी मन्त्र के अरे सरस्वतीको भन्नुहोस् त सबैजनाले। ओम क्लीम नमः, क अनि ल, ल उच्चारण गरिन्छ। क्लीम नमः, क्लीम नमः बडा दिव्य मन्त्र छ। यो मन्त्र हजुरहरूले जप गर्नुभयो भने हजुरहरूको जीवनमा सफलता प्राप्त हुन्छ। यसरी महासरस्वतीलाई, महालक्ष्मीलाई है, महागङ्गालाई, तीनजनालाई आज पृथ्वी तलमा आउनु परेको छ बाजा बाज गरेर। बाजेपछि घरमा कलह हुन थालेपछि है, लक्ष्मी सरस्वती गङ्गा तेस्रो भार्या हरेरपि प्रेमना समास्तास्तिष्ठन्ति सततम हरिसन्निधौ। प्रेमना समास तास्तिष्ठन्ति, समासास्तिष्ठन्ति। बडा दिव्य प्रकारले लक्ष्मी, सरस्वती, गङ्गा यी तीनजना विष्णु भगवानका भार्याका रूपमा यी बसेका थिए। तर उहाँले पृथ्वी तलमा तीनवटी स्त्रीको पुरुष भएर बस्दाखेरि त यिनीहरूले मलाई पुरुष बनाउने रहेछन् भनेर बिचरा डरले उहाँले दुईटी पत्नीलाई बिदाई गरिदिनु भयो, लक्ष्मीलाई मात्र राख्नुभयो। हे लक्ष्मी, तिमी एउटा अंशको स्वरूपमा चाहिँ यहीँ बस भनेर लक्ष्मीलाई मात्र आफ्ना साथमा राख्नुभयो है। र लक्ष्मी चला लक्ष्मी र अचला लक्ष्मी हुन्छन्, दुई प्रकारका। अचला लक्ष्मी भनेको पलेटी मारेर बसेकी, नारायणका साथमा बसेकी, यी अचला। चला भनेको उभिएकी लक्ष्मी उल्लुको साथमा बस्छ। अब लक्ष्मीले कुन प्रकारको ल्याएकी छिन् धन सम्पत्ति भन्दा उल्लु सहित आएकी छिन् भने त्यो धन सम्पत्ति 3 वर्ष, 5 वर्ष, 7 वर्ष है, 12 वर्ष पछाडि त्यो समाप्त हुन्छ। देखिन्छ 12-15 वर्ष एकदम धनी भए जस्तो देखिन्छ, त्यहाँबाट स्यापसुप झुक्छ, टिकाउन सक्दैन मान्छे। पत्नी पनि त्यही हो, पत्नीलाई पनि टिकाइराख्नका लागि उसको स्वभाव हुनु पर्यो, पतिको स्वभाव हुनु पर्यो, अनि मात्रै टिक्छिन्, नत्र भनेदेखि उनी पनि जान्छन्। लक्ष्मी र ती गृह लक्ष्मी भनिन्छ। पत्नीलाई के भनिन्छ अरे? गृह लक्ष्मी भनिन्छ है, गृह लक्ष्मी। त्यस कारणले गर्दा सफलता प्राप्त गर्नु पर्यो है। सफलता प्राप्त गरेका पुरुषहरूलाई लक्ष्मीले पछि पछि लागेर आउँछिन् है। बोले आनन्द कन्द भगवान की, भक्तवत्सल भगवान की। यसरी जब लक्ष्मी, गृह लक्ष्मी, सौभाग्य लक्ष्मी, द्रव्य लक्ष्मी है, सुरभि लक्ष्मी, वैभव लक्ष्मी, द्रव्य लक्ष्मी, सुवर्ण लक्ष्मी है। धन र सम्पत्तिमा बहुत अन्तर हुन्छ, याद गर्नुहोला। धन भनेको के हो, सम्पत्ति भनेको के हो? धन भनेको पैसा, सम्पत्ति भनेको चाहिँ खेत, गाई। धन सम्पत्ति बटवारा गर्ने भन्छन् नि। धन र सम्पत्तिमा अन्तर छ। धन सम्पत्ति भन्छन्, धन भनेको चाहिँ सुन, चाँदी, ताँबा, पित्तल, फलाम अनि पैसा, यो चाहिँ सबै हिरा मोतीहरू भयो धन। अब सम्पत्ति चाहिँ के हो त भन्दाखेरि चाहिँ सम्पत्ति भनेको खेतका कुराहरू, खेतहरू भए, घरहरू भए, अनि त्यसपछि ऋणमा दिएको पैसालाई पनि सम्पत्तिमै गनिन्छ, त्यो धनमा गनिँदैन। सम्पत्ति आउन पनि सक्छ, नआउन पनि सक्छ, आउन पनि सक्छ। कतिजनालाई सम्पत्ति आउँछ पनि, कतिजनाको त आउँदैन पनि। ऋणमा दिएका पैसा आफ्ना मान्छेले विशेष गरेर लान्छन् क्या, विशेष गरेर धेरै। फेरि ऋण माग्ने मान्छेको त नि बोली सुन्नुपर्छ त, यस्तो राम्रो प्रकारले माग्छन्, माग्न पनि जान्दछन्। ऋण माग्न आउने बेलामा त यति राम्रो प्रकारले माग्छन्, त्यहाँदेखि पछाडि हेर्नुहोस् कस्ता कस्ता समस्या जीवनमा आउँदो रहेछन् भन्ने कुरो त्यहाँबाट सुन्न पाउनुहुन्छ तपाईँले। प्रवचन विभिन्न प्रकारले प्रवचन सुन्न पाउनुहुन्छ। आफ्ना मान्छेले विशेष गरेर लान्छन्। एकजना भाइ मलाई, गुरुजी यसो हेरिदिनुहोस् न, के भयो भनेको, मेरो पैसा लगेको दिएकै छैन, म चाहिँ कहाँ हेराउन जानु, मेरो पनि लगेका छन्, दिएका छैन, लगेपछि दिँदै दिँदैन, त्यो हेरेर के गर्ने, कत्तिकै चिराएर पनि केही हुनेवाला छैन। त्यसलाई गएर धम्क्याएर हुन्छ कि के गरेर हुन्छ र? बरु हामीलाई त अलिअलि यसो के के जाति भन्दा जादु टोना लगाउँछौँ, तँलाई श्राप दिन्छौँ भन्दा अलिअलि दिन्छ, अर्को दिँदैन, अर्कालाई पटक्कै दिँदैन। बोले आनन्द कन्द भगवान की। एकजना आमाजीलाई चाहिँ मैले भनेर थिएँ, जानुहोस् आमा, आँगनमै गएर बस्नुहोस्, आज रातैभरि यहीँ भजन गरेर बस्छु हो, भोलि बिहानसम्म दिनुहोस् भनेदेखि म यहीँ मर्छु, तर म जाँदै जाँदिनँ भनेर भन्नुहोस्, त्यहाँ आँगनमा गएर बस्नुहोस् भनेर भनेको।
गएर बसेछन्। राति 11 बजीसम्ममा खोजेर ल्याएर दिएर पठाएछन्। नदिने त होइन नि त, दिए खोजेर भए पनि अर्को बाटो कहाँबाट ल्याएर भए पनि दिएर पठाएछन् बिचरा आमैलाई। 7 वर्ष भएको रहेछ लगेको। अब यता श्रीमान पनि मरेर गए, छोराहरूले पनि दिँदैनन्, आमैको पैसा लिएर गएको दिँदै त दिँदैन आफ्नै भाइहरू। अनि गएर चेलीबेटी मान्छे अब आँगनमै बसिछन् आसन लगाएर, आसन आफ्नै लिएर जानु, उनीहरूको केही पनि नखानु भनेको थिएँ थपक्कसँग। त्यस कारणले गर्दा यो ऋण पनि सम्पत्तिमा पर्छ, खेत पनि सम्पत्तिमा पर्छ र गाई गोरु भैँसी इत्यादि पनि बाहिरका चिजहरू पनि यी सम्पत्तिमा पर्छन्। त्यस कारणले गर्दा लक्ष्मी मैया चाहिँ नारायण भगवानका साथमा बस्नुभयो र यी दुईटालाई, गङ्गालाई र सरस्वतीलाई चाहिँ पृथ्वी तलमा नदीका रूपमा राख्नु भएको छ। त्यस कारणले गर्दा हामीले विशेष गरेर आमा लक्ष्मीको उपासना गर्नुपर्दछ। त आउँ आजको हामीले धेरै कथाहरू हामीले सुन्नु त थियो, तर अब के गर्ने, समय छैन भन्दाखेरि छ, त्यसो पनि झुटो पनि बोल्नु हुँदैन, समय त धेरै छ, किन छैन समय, तर परिधिभित्र बाँधिएका छौँ। यति समयसम्म भोलि पर्सि भरे फेरि निद्रा देवीले आतुर पार्न थाल्छन्। भोलि बिहानको कार्यक्रम सक्नु पनि छ है, भोलि बिहान शतबिउ पलबिउ छर्नु पनि छ। अनि कतिजना अब भोलि बिहान आउनुहुने भक्तजनहरू हुनुहुन्छ, शरीर बिमारी होला, फेरि मनोकामना मन्दिरमा गएर बिमारी भएँ भनेर आरोप लगाउनु होला। त्यस कारणले गर्दा सबै कुरोलाई विचार गरेर हामीले धेरै नतानिकन फेरि के हो त भन्दा अगाको बनियालाई गुण तितो भने जस्तै नि। अब हजुरहरू सबै ज्ञानी हुनुहुन्छ, पुरै ज्ञान त कति हो कति यति यति आएको छ। उ त्यहाँ बाटोमा गयो भने सबै उपदेश बनिन्छन्, सबै उपदेशक बनिन्छ है, कम्ती जान्ने जान्ने छैनन् सबै, त सबै ज्ञानी हुनुहुन्छ। अनि ती ज्ञानीहरूलाई फेरि ज्ञान खप्टेको खप्टै गर्न पनि राम्रो प्रकारको विषय होइन। अनि मान्छेलाई सम्झाउनु र मान्छेलाई धेरै सम्झाएको सम्झाइ गर्नु र जिउँदो भ्यागुतो ओजन गर्नु एउटै हो, बुरुक्क उफ्रिहाल्छ। आ भन्दै गर्छन् नि बाजेहरू गुरुजीहरू। अब गुरुजीहरूको भन्ने कुरो मिठा मिठा कुरा ल्याउँछन् भन्छन्, गुरुजीहरूको भन्ने कुरो हामी लागौँ न आफ्नै बाटो भनेर भन्ने हुन्छ, उता गएर टकटेकाइहाल्छन् मान्छेले। मान्छे त यस कारणले गर्दा हामीले धेरै सुन्नु पनि हुँदैन भक्तजन। ठिक्क सुन्ने, चटक्क खाने, मिठो खाने प्रवचन, एकदम चटक्क परेको प्रवचन है, दिव्य प्रकारले प्रवचन श्रवण गर्ने। आउँदा दिनहरूमा काहीँ त्यस्तो प्रकारको मौका परेछ भनेदेखि फेरि सुनाउला है। भगवान्ले दिनुभएको छ मलाई चाहिँ बोलाउनु भयो भने माइक नभए पनि हुन्छ, केही छैन, हप्काइदिन्छु, त्यत्तिकै साथ दिन्थ्यो, आपत्ति पर्दैन मलाई, होइन? र ठ्याक्कसँगले बसेपछि 150-200 जना मान्छे नबोलिकन बस्ने हो भने म त्यत्तिकै माइकै बिना पनि म 3-4 घन्टा कथा भनिहाल्छु फुर्सद पाएको बेलामा। तर आजकल फुर्सद पाइँदैन गुरुकुलले गर्दाखेरि। गुरुकुलमा एक प्रकारको हाम्रो प्रपञ्च त्यो बन्धनमा परिएको छ। त्यस कारणले गर्दा त आउँ अब हामी एउटा भजन श्रवण गरौँ। अनि अगाडिको कर्महरू के के लेखाजोखा छ हाम्रा समितिका पदाधिकारीगण एवं हाम्रा उद्घोषक महोदयसँग वार्तालाप गर्दै गुरुजीसित सल्लाह गर्दै अगाडिको कार्यक्रमहरूलाई सञ्चालन गर्नुहोला। बोले आनन्द कन्द भगवान की। एउटा कुरा चाहिँ सिकेर जानुपर्छ है हामीले। सरस्वतीको मन्त्र कुन मन्त्र अरे? क्लीम नमः। क अनि ल भन्नु त, क्लीम भन्नु त, मजाले तान्नु तान्नु तान्नु, क्लीम, क्लीम क्लीम, श्वासमाथि एकदम क्लीम क्लीम नमः, ओम क्लीम नमः, ओम क्लीम नमः, ओम क्लीम नमः। अब दुर्गा माताको मन्त्र कुन चाहिँ हो? ऐं नमः, ओम ऐं नमः, ओम ऐं नमः, ओम ऐं नमः। अनि अब महालक्ष्मीको मन्त्र जप गर्नु पर्यो भने ओम श्रीम श्रियै नमः, ओम श्रीम श्रीयै नमः। ओम श्रीम श्रीयै नमः। श्री भनेकी लक्ष्मी हुन्। के अरे? लक्ष्मी। श्रीमती भनेको, मती भनेको बुद्धि। जसको श्रीको जस्तो मती छ तिनलाई श्रीमती भनिन्छ। जसको लक्ष्मीको जस्तो मती छ उनलाई श्रीमती भनिन्छ। अब कतिजनाको त भद्रकालीको जस्तो मती होला, अब तिनलाई चाहिँ के भन्ने फेरि समस्या हुन्छ। त्यसले गर्दाखेरि चाहिँ मती भनेको बुद्धि, श्री भनेको लक्ष्मीको जस्तो जसमा छ तिनलाई श्रीमती भनिन्छ। बुढी भनेको होइन। के अरे? स्वास्नी भनेको होइन। श्रीमती श्रीमान लेखेको हुन्छ हुँदैन नि पत्र पत्रिकातिर। श्रीमती भनेको चाहिँ लक्ष्मी स्वरूपी भन्न खोजेको, श्रीले युक्त भएको। बोले आनन्द कन्द भगवान की, भक्तवत्सल भगवान की। र त्यसपछि श्रीमान भनेको श्रीले पनि मान गरेकालाई श्रीमान भनिन्छ, बुढो लोग्ने भन्न खोजेको होइन है, याद गर्नु होला है। मेरा श्रीमान भन्दाखेरि चाहिँ मेरा लोग्ने भन्न खोजेको होइन, त्यहाँनिर मेरा मैले पनि मान्ने भन्न खोजेको होइन। त्यस कारणले गर्दा आउँ अब आजको प्रसङ्गलाई यहीँ राख्दै एउटा भजन श्रवण गरौँ। बोल आनन्द कन्द भगवान की।
जगज्जननी माता।